64 बारको मोगो विपश्यना ध्यान शिविर 4 दिन भइरहेको छ र उपकारी अग्र महापण्डित मोगो विमल भन्तेजीको उपनिषद अनुसार शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त प्रज्ञाश्री भन्तेजीको आशीर्वादलाई शिरपर धारण गर्दै र अरू रहनुभएका सम्पूर्ण गुरुहरूको आशीर्वादलाई पनि शिरपर धारण गर्दै जो भगवानले बताउनु भएको सही सत्य धर्म लौकिक लोकोत्तर दुवैमा सुख मिल्ने धर्मलाई तपाईहरूलाई पनि सुन्ने मौका मिलिरहेको छ अहिले यतिखेर। र मलाई पनि जो भगवानले गरेको देशनालाई फेरि गर्ने मौका मिलेको छ र देशना गर्दै आएको लहर हिजोको लाइबाट अघि बढाएर लग्छु। र हिजो के देशना भएको थियो भन्ने भने त याद छ नि, त्यहाँ गाउँ चाहिँ के हो, तागत भए मात्र भयबाट छुटकारा भइन्छ भन्ने बित्तिकै भय पनि छ भन्ने अर्थ त त्यही मैले भनेको थिएँ नि, टेया गाउँजेलाई मात्रै याद भयो भने नि देशना धेरै याद हुन सक्छ, तर अलिकति लामो चाहिँ छ भने चाहिँ धेरैलाई आयो पनि होला। जो त्यो देशनाको टेया गाउँजेमै भय पनि छ भन्ने बुझ्यो कि बुझिन्न? अनि साथसाथैमा तागत नभई चाहिँ हुँदैन, तागत भए पार चाहिँ छुटकारा हुन पाइन्छ भयबाट भन्ने बारेमा। अनि तागत कतिवटा छन् अरे? चारवटा तागत छ। भय कतिवटा छन् अरे? 5 भय। हिजोकोलाई अलिकति तान्दै अघि बढाउँछु है। हिजो कहाँ पुगेको थियो भन्ने त याद छ नि। हिजो जो बलमा पुगेको थियो, बल तागतमा पुग्दै पुग्दै जो त्यसलाई बुझाउँदा बुझाउँदै समय सकिएको थियो र अहिले पनि त्यसैबाट जोडेर लग्छु। र जो भगवानले देशना गर्नुभएको अंगुत्तर निकायमा बलसूत्रको आधार लिएर जो तागत भए भयबाट छुटकारा भइन्छ भनेपछि अब तपाईँ हामीहरूमा भय कतिवटा छन् अरे? 5वटा भय। अनि देशना हिजो भ्याउन कोसिस गरेको थिएँ, भ्याइएन र आज पनि थाहा छैन। देशना भ्याउने हो कि बुझाउने हो? यसरी बुझ्नुहोस् है, भन्तेजीले राख्नुभएको लोभले चाहिँ नसोच्नुहोस् नि, पहिले भनिदिइरहेको नि, सोच्न त सोच्नुहुन्न। र तपाईँ हामीहरूमा भयो 5वटा रे, जो भगवानले पहिला बल चावडालाई बताइसकेर अनि हो नि बल भए पार रे तिमीहरूमा 5वटा भयबाट छुटकारा हुन्छ भनेर ग्यारेन्टी दिनुभएछ कि दिनुभएको छैन? दिनुभएछ। अनि ठुलो लामो सूत्र, धेरै गहिराई त ज्ञान भएकाले जति गहिराई सोचे नि सोच्न सकिन्छ, त्यस्तो सूत्रलाई भगवानले यसरी बताउनु भएको छ भनेर भगवानले जो देशना गरे अनुसार सकिएकोले सबै यसरी गर्नुभएछ भनेर देखाइदिन मन लागेको, किनकि सबैले फेरि खोजेर पढ्दा हुन्छ कि हुन्न? हुन्छ। यसरी ज्ञान लगाएर सुन्नुहोस्। तपाईँ हामीहरूमा 5वटा भयमा नम्बर 1 आजीविक भय रे, जो यो शरीर पाल्न पर्ने भय। यो शरीर अब पाल्न भयो अरे नि त, अब यति पाल्न भनेको खान पर्ने इत्यादि नुहाइदिन पर्ने दुःख हो कि होइन? भय डर लाग्दो हो अरे त्यो। त्यति खान नि नपर्ने, नुहाइदिन नपर्ने, यत्तिकै बस्न हुने भए कति आनन्द हुन्थ्यो कि हुने थिएन होला? तर अहिले त्यसो हो त, त्यो जो जीवन पाल्नलाई पनि भय डर लाग्दो छ कि छैन? छ। यो चाहिँ भनिसकेको हुँदा छोटकरीमा फिजार्दै जान्छु है। अनि त्यहाँबाट नम्बर 2 मा भयो असिलोक भयो रे, जो आफ्नो नराम्रो फैलिन्छ रे। होइन, यो नराम्रो फैलिने तपाईँ हामीहरूमा मनपर्छ त? पर्दैन। त्यो नराम्रो फैलिनु नि भयो हो अरे। अब उपमा फिजार्नुहोस् है, जस्तै कि अब आफू एक जग्गामा गयो, उपमा लास्यो, अब आफ्नो नराम्रो फैलेको छ भने अब त्यो जान आँट आउँछ, त्यो पनि भय हो अरे। तर अहिले भन्ने चारवटा बल छन् भने चाहिँ डराउन पर्दैन भनेर फेरि अगाडि देशना गरे जस्तै जस्तै गरेर फेरि भगवानले पछिबाट पनि यसरी नै फेरि चारवटाले बन्द गरेर भनिदिनु भएको छ, त्यही जाएर हुने गरी है। भनेपछि अहिले तपाईँ हामीले साँच्ची ती चारवटा बललाई चाहिँ गराउन जरुरत छ कि छैन? छ। त्यसको लागि अहिले भयबाट छुटकारा भइन्छ नि त। अनि नम्बर 3 को भय परिससारज भय अरे, जो मान्छेहरूको बिचमा भेडहरूमा पुग्दाखेरि डराउनु पनि भय हो, त्यो डर पनि तपाईँ हामीहरूमा छ। हो त्यो भयबाट छुटकारा हुनपर्छ चारवटा बल गराएर। अनि नम्बर 4 मा के भय हो? मरण भय। मैले चाहिँ देशना सुरुकै गर्दाखेरि एकैचोटि पिटकमा जस्तो छ त्यस्तै भन्दाखेरि तपाईँलाई चाहिँ अल्छी चाहिँ नलागोस् है, किनकि अब अलिकति कहाँ गर्नुभएको इतिहासहरू छैन नि त, अनि अलिकति पिर पनि लाग्छ। पिर भनेको कसरी भन्नु, अब कसरी अब अल्छी माने पर बुझिन्छ त, बुझिँदैन। अनि पिटकमा जस्तो छ त्यस्तै देखाइदिन मन लागेको। अनि कतिपयमा त अब अलिकति निङ्गुरे भन्ने हुन्छ अरे नि त, त्यो नहोस् है। अनि त्यहाँबाट अहिले मरण भयो तपाईँ हामीहरूमा छ कि छैन? अनि अर्को दुर्गति भयो, अर्को दुर्गति भयो। मर्दाखेरि कति छटपटाउन पर्छ भन्ने हिजो मैले फिजारेर भनिसकेँ नि। अनि दुर्गति भयो अरे, दुर्गति भयो भनेको दुर्गति कतिवटा छन्? के के हो? नरक, प्रेत, पशु, असुर। राम्रा जग्गा हो। नरकलाई मात्रै अलिकति तपाईँलाई यिनी पाँचवटा चारवटा बललाई गराउने इच्छा हुनको लागि है, नरकलाई भगवानले हार दिनुभएको छ। हार भनेको त्यो नरकको बारेमा भन्नलाई भगवानले असौँ बेठारे कति दुःख छ भनेर बुझ्नुभयो नि। भगवानले ज्ञान प्राप्त गरिसकेर एउटा पालीमा बताउनु छ, जस्तै म भगवानले जो ज्ञान प्राप्त गरिसकेर, अब भगवानले त नरकका प्राणी कसरी भोगेछन् सबै देख्नुहुन्छ कि देख्नुहुन्न? देखिराख्नुहुन्छ। अनि कति दुःख छ भनेर हो त्यो दुःखलाई भगवानले ज्ञान पाएदेखिबाट 45 वर्षवास बस्नुभयो नि भगवान। हो त्यो 45 वर्षवास विश्रामै नगरिकन नरकको बारेमा मात्रै देशना गरेर बस्ने हो भने पनि भ्याइँदैन रे। भनेपछि अनुमान लाग्यो नि कति दुःख छ भन्ने। जालनम सतानम यथ नथि दुःख स अन्तरम अरे, जो बाला मूर्खहरूको बस्ने जग्गा हो अरे। अनि अझै आठवटा नरक सुन्नुभएको छ नि, त्यसमा धुव रोबरुवा नरकमा पनि रुँदै मात्रै दयालु मुख बनाउँदै, आवाज पनि दयालु बनाउँदै दुःख भोग्दै रुन्छन् अरे। बुझ्नुभयो नि। महारव रव तेथ उच्चते धुमरौरुवो अरे, त्यो जस्तै दया लाग्दो गरेर ए तनिर ए जो अहिले भन्ने नरकलाई, अहिले नरकको देशना हुन्छ फेरि लहर उता पुग्छ। अहिले यति बुझ्नुहोस् कि नरक अति नै दुःख छ। जो त्यो जग्गामा पुगेका प्राणीहरू रुँदै यस्तो दुःख भयो नि भन्दै जो नौद्वारबाट जो आगाहरू नि घुस्छ, धुवाहरू नि घुसेर कति दुःख हुन्छ अरे तिनीहरूलाई है। अनि त्यहाँबाट रुँदै रुँदै बसेको कति दुःख छ भने हो त्यो बारेमा भगवानले देशना गर्नु भने 45 वर्षवास भ्याइन्छ, अरू देशना गर्ने समय हुँदैन, अझै भ्याइएको हुँदैन भनेर भगवानले नि हार दिनुभएको छ। हार भनेको चाहिँ त्यो देशनालाई गर्नु भएन भनेपछि कति दुःख छ अनुमान लाग्यो नि। हो त्यो दुर्गति भयो कोमा छ? तपाईँ हामीहरूमा छ। हिजोको देशना साट्याएर बुझ्नुहोस् है, ढुक्क भएछ तपाईँ हामीहरूलाई। चार दुर्गति छन् कि छैन? नरक, प्रेत, पशु, असुर। हो ती नरक, प्रेत, पशु, असुर भन्ने चार दुर्गति तपाईँ हामीहरूसँग सातसाटा छैन भन्न सकिन्छ? अहिले एउटा पशु कुकुरलाई देखियो उपमा, बुझ्नुभयो नि, त्यो नि चार अपायमा छ कि छैन? अनि त्यो कुकुरसँग मेरो केही सट्टा छैन भन्न सकिन्छ? सकिँदैन नि त। किन भन्दा अहिले त्यो कुकुर चार दुर्गतिमा भएको छ पशुमा, र आफू अलिकति मनुष्य लोकमा हुँदाखेरि अलिकति एठेन्सिरे भएको आफै आफूलाई तपाईँ हामीलाई, बुझ्नुभयो नि। तर अहिले भर्खरै एकैछिन पनि तपाईँ हामीहरूको नमर्नलाई पक्को छ भनेपछि आफू ढुक्क भएको छैन चार अपायमा भनी त्यो कुकुरभन्दा नि तल फालमा पुग्न सकिन्छ सकिन्न? त्यो भयो भने तपाईँ हामीहरूमा छ। यति पाँचवटा भय तपाईँ हामीहरूमा छ। हो त्यो भयबाट छुटकारा हुनको लागि कतिवटा बल अरे? यति भए बुझ्नुभयो नि पाँचवटा भयलाई। अब बलतिर जान्छु, आज चाहिँ भ्याउनै कोसिस गर्छु गर्न चाहिँ। जो नम्बर 1 मा के बल अरे? ज्ञानको बल।
चत्तारी मानी भिक्खवे बलानी भिक्खवे छोरा प्यारा भिक्षुहरू हो, जो बलानी जो बलमा पनि चत्तारी मानी चार प्रकारका बल छन् अरे। कत मानी चत्तारी, ती चारवटा के के बल हुन् भन्दा नम्बर एकमा पन्या बलम, उरिय बलम, अनवज बलम, संगाह बलम अरे। चारवटा बल छन् अरे। एउटा नम्बर एकमा ज्ञानको बल, ज्ञान भन्ने हिजो मैले भनिसकेँ, जो जोडी पाँचवटा एउटा एउटा भन्दा 10वटा हो त्यो ज्ञान हुनपर्छ। मैले फिजार्दिनँ है, हिजो भनिसकेको थिएँ, यहाँ खोइनी रहेछ, सुन्न मन लागेकोलाई पछि सुन्नु। त्यो हो त्यो 10वटा ज्ञान बुझ्नुहुन्छ नि, हो त्यो ज्ञान हुनु अरे। ऐका पाँचवटा भयो, छुटकारा हुने इच्छा छ भने अरे। अनि अर्को उरिय बल भनेको चाहिँ तपाईँ हामीले चाहिँ घरिघरि बुझ्नुपर्छ है आफ्नो दिमागलाई है, किनकि बल मात्र भन्नु भएन नि त। जो उरियको बल अरे, उरिय हुनु साधारण उरिय होइन, तागतिलो उरिय। किनकि तपाईँ हामीले गर्न त गरिन्छ नि, तर तागत नहुँदाखेरि पार लाग्ने जेल गरिँदैन नि त। किन नगरिएको भन्दा बल नहुनाले, उरिय नभएर हो त। अब होइन उरिय छैन भन्दा नि सकिन्न नि त, उरिय छ देखिन्छ, तर साँच्ची बल नहुँदाखेरि पार लाग्ने गरी गरिँदैन। ती अहिलेका पाँचवटा भयबाट पार लाग्ने गरी गर्ने उरिय हुँदैन। अनि हो त उरिय कस्तो हो भन्ने अब आयो है हिजोको जग्गा बल्ल। यता खानी धेरै फिजार्नुभएको छ भगवान्ले। अहिले यो उरिय कस्तो हुनु भन्दा नम्बर एकमा जो ज्ञानले यो कसुर हो भनेर जान्ने ज्ञान भएको थिएन, अनि त्यहाँबाट यो अकुशल हो भनेर जान्ने ज्ञान दुईटा, अनि यो कणहा यो जो घिनलाग्दो कचडा हो भनेर जान्ने ज्ञान भएको थियो। अनि असेवितब्बा यो सेवन गर्ने होइन भन्ने ज्ञान थियो कि थिएन? अनि अर्को जो आर्यहरूले आचरण गर्दैनन् यो भन्ने घिनलाग्दो भन्ने जान्ने ज्ञान थियो कि थिएन? त्यो पाँचवटालाई पाहतब्बा हटाउनको लागि कोसिस गर्ने उरिय हुनपर्छ। यी दुईटा साथसाथै छ है, एउटा र एउटा। अनि फेरि ज्ञानले अब अघि जानेको थियो नि त, जो अघि नराम्रो जानेको थियो नि अर्को यो कुशल हो भनेर कुशला कुशला संखाता हिजो भने नि मैले, ये धम्मा यो जुन धर्म कुशला कुशल संखाता, यो जुन कुशल हो भनेर छुट्याएर ज्ञानले जानेको थियो एउटा नम्बर एकमा। अनि अर्को यो जुन कसुर हो या कसुर होइन भनेर छुट्याएर जान्ने ज्ञान थियो कि थिएन? छुट्याएर जान्ने ज्ञान थियो कसुर होइन भनेर, दुईटा भए है। अनि अर्को घिनलाग्दो होइन कचडा होइन भन्ने जान्ने ज्ञान थियो, राम्रो है। अनि अझै अर्को सेवितब्बा यो सेवन गर्नुपर्छ भन्ने ज्ञान थियो। अनि अर्को आर्यहरूले आचरण गर्नुहुन्छ यो भनेर जान्ने ज्ञान थियो भने हो ती पाँचवटा राम्रा हुन् कि होइनन्? हो ती राम्रालाई भावना रे भावना गरेर दिन प्रतिदिन बढाउने उरिय हुनपर्छ। साधारण उरिय हो रहेछ त। अनि उपमा भन्ने भने यी दुईटालाई ज्ञानले बाटो देखो, बाटो देखो, ज्ञानले के गर्यो? पुगिन्छ। बुझ्नुहोस् है यो जग्गामा यति बुझ्नु भने यी दुईटालाई छुट्टिन्छ। ज्ञानले अब पाँचवटा राम्रा पाँचवटा नराम्रा, पाँचवटा राम्रा पाँचवटा नराम्रा छुट्याएर जानु कि जानेन? मैले कस्तो सेवितब्बा कस्तो असेवितब्बा भनी सकेँ है मैले हिजो है। अनि हो त्यसलाई 10वटालाई छुट्याएर जानु ज्ञानले, बाटो त चिनो राम्रो र नराम्रो। अब छुटकारा हुन्छ अहिलेको पाँचवटा भयबाट? हुँदैन नि, हुँदैन, कसै गरी हिँड्न पर्छ। यो उरिय भनेको चाहिँ हिँडेको उपमा बुझ्नुभयो नि। अब छुट्याएर जानिएको अघि भनेका नराम्रा छुट्याएर पाँचवटा जानु भने हटाउन उरिय भयो भने हिँड्यो कि हिँडेन? हिँड्यो। तपाईँ हामीहरू लु एजो भन्दा नि हुन्छ यो है, ज्ञानै नभएको चाहिँ होइन, बुझ्नुभयो नि। सही सत्य धर्म सुन्न पाइसक्यो पाइएको छैन? बिहानको देशनालाई नि अलिकति मनन गर्नुहोस् त, अभिजा हुने कारण कतिवटा थिए? 9वटा। पछिल्लो 9मा के आउँछ? सही गुरुको सङ्गत भयो भने अभिजा हट्छ भन्ने 9वटा अभिजाका कारण भएको थिएन। त्यहीमा तपाईँ हामीले भेट्न पाइसकेको छैन? सुनिएको नि धेरै छ, बाटो त चिनिएछ, तर अघिका पाँचवटा भयबाट किन छुटकारा नभएको भन्ने भने नहिँडेर पाँचवटा नराम्रालाई हटाउन कोसिस नगरेर हटाउने बल खालको कोसिस नहुनाले, अनि राम्रा पनि पाँचवटालाई जो गरी गरी भावना गर्ने उरिय बल नहुनाले। तर भगवानले हो त्यो पाँचवटा छुटकारा हुने इच्छा छ भने चाहिँ उरिय बल हुनु अरे। यति बुझ्नुभयो नि? यति बुझ्नुहोस्, यो बाटो देखो ज्ञानले, यो चाहिँ उरिय चाहिँ हिन हो, ल्याट्टै गरेको, बुझ्नुभयो नि? दुईटा अब मैले कटाइदिएँ है। अब यता कतिवटा बल छन्? दुईटा भयो। अहिलेकोलाई नभुलिकन याद गरिराख्नुहोस् है। अनि अब फेरि यता अर्को चाहिँ के बल अरे? अनवज बल अरे, कसुर नभएको बल। भगवानले जो कसरी बताउनु भएको छ त भन्दा, जो कस्तो खालको चाहिँ नि कथञ्च भिक्खवे अनवज बलम, कस्तो खालको चाहिँ अनवज बल हो भनेर भगवानले फेरि फिजार्नुहुन्छ। त्यही भएर भ्याइन्छ भ्याइन्न भनेको है। तपाईँ हामीलाई फिजार्दा त बुझ्न सकिन्न नि, यत्तिकै अब कसुर नभएको बल भन्दिमै बुझिन्छ? बुझिँदैन। धेरै नि फिजार्दिन, अनि त्यहाँबाट छोटकरीमा नि भन्दिनँ ल, बिच्चाबाट जान्छु। कथञ्च भिक्खवे अनवज बलम, कस्तो चाहिँ अनवज कसुर नभएको बल हो भिक्खवे भनेर भगवानले सोधेर, इदम भिक्खवे अर्य श्रावको अनवजेन काय कमेन सम्पन्न गतो होति। त्यस्तो अब जस्तै कि भाषाले मात्रै भन्छु ल, जस्तै कि आफूमा अरे जो अर्य श्रावकहरू भगवानका जो उपासक उपासिकाहरू धर्म सुन्न पाएकाहरू, त्यसलाई धेरै फिजार्नुहोस् हो। त्यस्ता व्यक्तिहरूले अनवजेन जो कसुर नभएको काय कमेन सम्पन्न गतो होति, काय कर्म पनि कसुर नभएको हुन पर्छ अरे। त्यस्तो छ भने अब एउटा उपमा अघिको जो मरण भयलाई सबै पाँचवटै बुझ्नुहोस् है। अब आफूले काय कर्मले कसैलाई कसुर नगरेको बल जस्तो खालको लौमाप्य नगरेको कायाले छ भने मर्ने बेलामा डराइएला? डराइँदैन। त्यो चाहिँ भगवान्ले पछिबाट उसरी छौटे हुनुहुन्छ सबैलाई। अनि मैले चाहिँ एकैचोटि छौटे हेरिदिएको है तपाईँलाई बुझ्नको लागि। अर्य श्रावक, भगवान्का छोरा आर्य श्रावकहरू यानि उपासक उपासिकाहरूमा अरे जो अनवजेन कसुर नभएको काय कमेन सम्पन्न गतो होती अरे परिपूर्ण भएको छ भने अरे हो त्यो चाहिँ नम्बर एउटा उरिय बल हो, जस्तै अनवज बल हो कसुर नभएको। त्यस्तै अनवजेन वची कमेन सम्पन्न गतो होती अरे अनि बोलीको पनि कसुर नभएको हुनु। बल भनेको अर्थ चाहिँ लौमा नगरेको हुनु भनेको है, हो त्यस्तो बल हुनु अरे अहिले जो अनवज बलमा। अनि अर्को मन कमेन अनवजेन सम्पन्न गतो होती अरे मनबाट पनि कसुर नभएको बल खालको हुनपर्छ अरे। कतिवटा? तिनटा। अब यसलाई दुष्चरित्रबाट बुझ्दा हुन्छ कि हुन्न? यो फिजार्यो भने चाहिँ देशना केही गरी भ्याइँदैन। आज सूत्र फिजार्दिन, तपाईँले बुझ्न सक्नुहुन्छ नि। कायाका कसुर कतिवटा छन्? तिनटा। वचनका, मनका, जोड्दा बुझ्न सक्नुभयो भने मैले कटाइदिएँ, फिजार्दिन। जो हो त्यो काय वचन मनका कसुर नभएको हुनपर्छ। हो त्यो कसुर नभएको तागत छ भने अब मेरो नाम कहाँ बिग्रिने हो भन्ने भय हुन्छ। सबै पाँचवटा फिजार्ने ज्ञान चाहिँ होस् है। फेरि फेरि एउटा एउटा भगवान्ले भने जस्तै त्यहाँबाट मसिने जाने मान्छे भ्याइँदैन नि। त्यस्तै अब दुर्गतिबाट पनि त्यसरी नै बुझ्नुभयो नि। ती पाँचवटा भयबाट छुटकारा आउनको लागि अनवज बल भन्ने काय वचन मन कसुर नभएको बल हुनपर्छ अरे। जो कसुर नभएको बल भन्ने त्यो अति मेसिबु भन्ने कति राम्रो शब्द छ कि छैन? हो त्यो के हुनु? बल हुनु। कतिवटा भयमा छुटकारा हुन? पाँचवटा भय। भगवानले फेरि अंगुत्तर निकाय चतुक्क निपातमा हो त्यसलाई अनवज भन्ने शब्द चलाएको पनि छ। अरू अरूसँग सुखसँग नाइसेम प्यारा है तुलना गरेर देखाउनु भएको छ। जो आनन्य सूत्र भन्ने सूत्रको नामै अप्ठ्यारो छ कि छैन? आनन्य सूत्र रे अंगुत्तर निकाय चतुक्क निपातमा छ। चारवटा सुखलाई नाइसेनेर देखाउनु भएको हो योमा अनवज र अरू अरू सुखलाई हो। त्यसलाई नि अलिकति भने नि तपाईँलाई यो बुझ्न यानि हो यो अनवजलाई बनाउनलाई कोसिस हुन्छ कि हुन्न?
त्यही भएर इतिहासहरू नभने छौटा गर्दै गर्दै जान्छु है मैले चाहिँ। अब त्यो सूत्रलाई भन्छु अलिकति। चावडा छ रे सुख भन्नुभयो नि, चत्तारी मानी गहपति सुखानी, गहपति हे गहपति अनाथपिण्डिक, अनाथपिण्डिकलाई हो नि त, इतिहास लामो छ भने त बुझ्नुभयो नि तपाईँहरूले, भन्तेजीले के गर्नुभयो बुझ्नुभयो नि, कटाइदिएँ मैले तपाईँलाई यो ज्ञान होस् भन्दै, जो अनवज कसुर नभएको बल हुनको लागि भन्दै इतिहास भन्दिनँ। जो हो त्यतिखेर अनाथपिण्डिक भगवानसँग एक समयमा आएर भगवानलाई वन्दना गरेर अनि भगवान वन्दना गर्दा भगवानले त्यहाँ चारवटा सुखलाई बताइदिनुहुन्छ। चत्तारी मानी गहपति बलानी, गहपति हे गहपति अनाथपिण्डी, चत्तारी मानी चार प्रकारका जो सुखानी सुखहरू छन् अरे। यसलाई बुझ्नको लागि मैले लिएर आएको है अहिले। जस्तो कि एउटा अथि सुख, भोग सुख, आनन्य सुख, अनि जो अनवज सुख अरे, चारवटा सुख छन् अरे भगवानले अनाथपिण्डिकलाई। हो त्यो सुख के भन्नुभएको त भन्दा नम्बर 1 मा अथि सुख ममा छ, ममा छ भन्ने सुख तपाईँ हामीहरूमा छ कि छैन? अब थोरै धेरै त तपाईँ हामीहरूमा सम्पत्ति इत्यादि जे सबै फिजार्नुहोस् है, ज्ञान चाहिँ होस् है त्यति चाहिँ। अनि हो त्यसरी आफूमा ममा छ, ममा छ, अथि सुख ममा छ भन्ने सुख तपाईँ हामीहरूमा छ कि छैन? छ त्यो। अनि भोग सुख छ भन्ने सुख मात्र होइन अरे, जो ल्याट्टै आफूले खाँचाएर गरेको, त्यसलाई भोग गरेको, प्रयोग गरेर आफूले मैले यति थियो सम्पत्ति यति चलाउन पाएँ भन्ने सुख हुन्छ कि हुन्न? त्यो पनि छ अरे सुख है। अनि अर्को आनन्य सुख अरे, अप्ठ्यारो छ कि छैन? आनन्य सुख त्यो नि छ अरे। जो अब अघिको अथि सुख भन्ने नि छ, भोग सुख नि छ, आनन्य सुख भनेको चाहिँ आफूमा ऋण थोरै धेरै नभइकन बस्ने सुख पनि एउटा सुख हो कि होइन? भगवानले मसिनो त्यो पनि एउटा एक दिन गर्ने सूत्र हो नि, बुझ्नुभयो नि? त्यसलाई नि अब अति सुख भनेको के हो, भोग सुख भनेको कस्तो चाहिँ हो, अनि आनन्य सुख भनेको कस्तो हो भनेर मसिनै गरी बताउनु भएको छ, बुझ्नुभयो नि? ममा एक थोरै धेरै यति पनि कसैलाई बाँकी दिने छैन भनेको सुख हो कि होइन? अब त्यही मानि आफूले तुलना गर्ने भने अब जो ऋण भएका व्यक्तिहरूलाई सुख हुन्छ त? सुख भनेको अब कसरी बुझ्न सक्नुहुन्छ नि? यो सुखलाई भन्नको लागि तुलना गरेको। अब कसुर, अब कसैलाई बाँकी दिनै छैन भने त्यसलाई सुख भइरहेको जस्तो बाँकी भएकोलाई सुख हुँदैन अरे। कसरी हो भने जान्न मलाई चाहिँ आनन्य सूत्र अंगुत्तर चतुक निपातमा हेर्नु होला, मैले कटाइदिएँ। अनि अब फेरि अब योलाई भन्नलाई हो नि त, अहिले बल अनवज्ज बल भन्ने जग्गामा अनवज्ज सुखम कसुर नभएको सुख अरे, त्यहाँ पनि त्यसरी नै भन्नुहुन्छ। काय कमेन अनवज्जन सम्पन्नगतो होति, वचि कमेन अनवज सम्पन्नगतो होति, मन कमेन अनवज सम्पन्नगतो होति। काय वचन मनले कसुर नभएको सुख, यी तिनटा भगवानले अब छौटो हेरिदिनुहुन्छ। यी तिनटा सुख भनेको साधारण सुख हो अरे। यिनी सुख तिनटालाई अरे हो यो अहिले भनेको अनवज सुखको 16 भागको एक भागलाई यी तिनटाले भेट्दैनन् अरे। लेखन गर्न सक्नुहुन्छ? कसले देशना गरेको हो? भगवानले। अहिले यसरी अब यिनलाई भन्दाखेरि पनि कति दुःखले खोजेको सम्पत्ति हुन्छ कि हुन्न? अनि खोजेर मिल्यो भने अति सुख भने कति सुख जस्तो त हुन्छ कि हुन्न? अनि मैले कति दुःखले खोजेँ, मैले कति दुःखले खोजेको भोग गर्न पाएँ भनेको सुख हो कि होइन? अनि अर्को कसैलाई बाँकी दिन पर्दैन भन्ने सुख, यी तिनटा सुखलाई अरे हो यो अघि भनेको अनवज्ज सुखको 16 भागको एक भागलाई यी तिनटाले भेट्दैन भनेर भनेपछि कति किम्मत छ कि छैन? सुख के सुख? अनवज सुख, कति सुख आचार छ कि छैन? अनि अहिले भगवानले बलमा 3 नम्बरमा के भन्नुभयो? अनवज बल हो, त्यो बल छ भने अघि भनेका पाँचवटालाई डराउन पर्दैन, किनकि भय हो नि त, बुझ्नुभयो नि?
इमानी खो भिक्खवे चतुहि बलै सम्पन्नगतो अर्य सावको पञ्च भयानी समतिकन्तो होती भनेर वेखाना गर्नुभएको छ भगवानले। अहिले मैले भनेका यी चारवटाले परिपूर्ण चाहिँ बल, यी चारवटा चत्तारी मानी यी चारवटा बलले सम्पन्नगतो परिपूर्ण छ भने चाहिँ अरे अर्य सावको त्यस्तो व्यक्ति चाहिँ नि अरे पञ्च भयानी चार प्रकारका भयबाट समतिकन्त होती छुटकारा हुन सक्छ भनी तपाईँ हामीलाई छुटकारा हुने जरुरत छ कि छैन? छ। हो, त्यसमा 3 नम्बरमा कसुर नभएको बल हुनपर्छ। कसुर नभएको भने चाहिँ सुन्न नि मिठो सुनिन्छ कि सुनिन्न? हो, त्यसलाई अघि सुखलाई नै तुलना गरिदिनु भयो नि भगवान्ले अर्को सूत्रमा। त्यस्तोलाई हो, त्यसलाई आफूले तागत चाहिँ बनाउन पर्छ। बुझ्नुभयो नि? यति बुझ्नुभयो एउटा 3 नम्बरकोलाई। अब 3 नम्बर, नम्बर 1 मा के बल अरे? ज्ञानको बल। नम्बर 2 मा वीर्यको बल। नम्बर 3 मा कसुर नभएको बल। भाषाले नै भनिदिनुहोस् न, अरूलाई पनि दुःख हुन्छ। जस्तै कि कसुर नभएको बल हुनपर्छ। अनि भगवानले फेरि सबै बल कतिवटा अरे? चारवटा। सङ्गाह बलम अरे नम्बर 1 मा। त्यसलाई मैले हिजो कसरी भनेको थिएँ? उद्धार गरेको बल। लकाको छिम्याउटा अरे। अब उद्धार भन्छ होइन, उद्धार गरेको अरूलाई यो बल पनि हुनपर्छ। छिम्याउटे बल तपाईँ हामीहरूले झट्टै त गरिँदैन नि त। अरूको उद्धार गरे पनि आफूलाई माया लाग्दा मान्छेलाई मात्रै बुझ्नुहुन्छ नि। त्यही भएर सुख नपाइएको, 5वटा भयबाट छुटकारा नभएको नि त। सङ्गाह बल जो भगवानले कथञ्च भिक्खवे सङ्गाह बलम, भिक्खवे प्यारा छोरा भिक्षुहरू, जो सङ्गाह बलम जो अरूको उद्धार गरेको भन्ने बलम भन्ने कथमञ्च के हो भन्दाखेरि भगवानले चत्तारी मानी भिक्खवे सङ्गाह वथुनी कतिवटा आए? चारवटा अरे। भिक्खवे हे प्यारा छोरा भिक्षुहरू, चत्तारी मानी चार प्रकारका सङ्गाहनी वथुनी अरे, जो अरूलाई उद्धार गर्ने चारवटा छ अरे चिज। कतिवटा हो? त्यसलाई भनेको भगवानले मसिने गरी फिजार्दै फिजार्दै जानुभएको नि त। मैले चाहिँ छौटा गर्दै फिजार्दै छौटा गर्दै फिजार्दै गरेको छु, बुझ्दै हुनुहुन्छ? चारवटा छ अरे अरूलाई आफूले उद्धार गरेको। यसलाई पनि भगवानले चतुक्क निपातमा जो सङ्गाह सूत्रमा पनि बताउनु भएको छ। त्यसलाई नि हेरे पाए त्यसलाई त्यहाँ चाहिँ मसिने पाइन्छ झन्, बुझ्नुभयो नि? अहिले कतिवटा अरे अरूलाई उद्धार गर्ने बल हुनु अरे। अहिले चारवटा बलमा अनवज्य बल हुनु अरे। अनि भगवानले फेरि फिजार्नु भएको अनवज्य भन्ने बल अघि कसो नभएको बल, अनि अहिले फेरि सङ्गाह बल भनेको चाहिँ कस्तो हो, के के छन् भन्दा चारवटा छन् अरे। दानम पेय वचम अरे, अनि अथचर्या सम्मानता अरे। कतिवटा? चारवटा। अब ती चारवटालाई नि भगवानले मसिने गरी फिजार्नु भएको टिप्टे सँगसँगै परिपूर्ण गरी फिजार्दाखेरि कस्तो हुन्छ नि त भगवानको ज्ञान यस्तो भन्दै त्यो पढ्दाखेरि पनि आफूलाई काँडा उम्रेर आउँछन्। भगवानले अहिले जो अरूलाई लोकलाई उद्धार गर्ने चारवटा छन् अरे। अझै फिजारिदिनु भयो। के के हो भन्दा दानम, जो अरूलाई दान गरेर पनि एक्लै नखानु अरे, अरूलाई पनि उद्धार गर्नु। यो सम्पत्ति मैले एक्लै खान्न। अस्तिको अनुमोदनलाई फेरि यहाँनिर लिएर आउनुहोस्। जो सम्पत्तिलाई अन्तिम छोडेर जान पर्छ। यो शरीर दुन्ती आगो बलिरहेको छ, घरमा सम्पत्ति जति निकाल्यो आफ्नो बल्ल त्यति हुन्छ। बुझ्न सक्नुहुन्छ नि? 1 लाख निकाल्यो डढेलो लागेको घरभित्रबाट भने 1 लाख मात्र आफ्नो हुन्छ कोबाई, बुझ्नुहुन्छ नि? अरू सबै आगोले मेना नलाइटेरिकन डढाउँछ। एवमेव खो भिक्खवे, यस्तै प्रकारले भिक्षुहरू हो लोकस्मिन लोकमा जरा मरणले यो शरीरमा कसैलाई नरोजी डढा छ कि डढा छैन? हो, त्यो डढाको शरीरबाट के निकाल्नु भन्नुभएको थियो अस्ति? दान। दानलाई निकाल्यो, जति निकाल्यो बल आफ्नो हुन्छ, निकालिएन भने दान नगरे सुख मिल्दैन। अनि त्यहाँबाट अन्तिममा छौटा गर्दै त्यो सूत्र मैले गरिसकेको भएर अस्ति गरेको थिएँ नि, हो त्यो अन्तिममा दान गरेन भने चोरले नि लग्छ, राजाले नि लग्छ, डडाले आगाले डढाएर पनि सक्छ भनी अन्तिममा छोडेर पनि जान पर्छ। सम्पत्ति नभएर के पनि छोड्न पर्छ? शरीर पनि छोड्न पर्छ। त्यही भएर हो यसरी निकाल्न पर्छ भनी अहिले भगवानले जो संगाह बलम भनेको अरूलाई उद्धार गर्ने बलमा नम्बर 1 दान गर्नु। दानम पेयवचम, मिठो नम्रताले बोलेर उद्धार गर्नु अरे मान्छेको। तपाईँ हामीलाई मनपर्छ कि पर्दैन त्यस्तो? तपाईँ हामीलाई मन परे चाहिँ लोकका प्राणी सबैलाई अनि मिठो बोलिदिने बित्तिकै अरूको उद्धार गरेको हो कि होइन रहेछ? त्यसरी उद्धार गर्न सकिन्छ कि सकिन्न? सकिन्छ। अनि यी चारवटालाई फेरि किम्मतिलो गरी उद्धार गरेको पनि देखाउनुहुन्छ नि त फेरि भगवानले। भगवानको ज्ञान पिटकमा जस्तो छ त्यस्तै फिजाएर देखाइदिन्छु भनेको छु है मैले पहिले। ज्ञान चाहिँ पछि पछि आउन सक्नु होला, फेरि बिचा बिचामा टाइटो नै गर्नु पर्यो नि। अनि त्यहाँबाट अर्को फेरि भगवानले जो नम्बर 3 मा चाहिँ नि अरे जो अथचर्याय अरूको उपकार गर्नु अरे, अरूले काम गर्दैछन् भने त्यो कामलाई आफ्नै काम जस्तो सम्झेर नि गरिदिनु अरे। बुझ्नुभयो नि? अरूको कामलाई आफ्नै काम जस्तो सम्झेर उद्धार गरिदिनु अरे। हो यो शब्द चाहिँ किम्मतिलो छ है। आफ्नै काम जस्तो सम्झेर अरूको काम गरिदिनु हो, त्यो के गरेको हुन्छ? उद्धार गरिदिएको हो। त्यो बल पनि हुनपर्छ। तपाईँ हामीहरूमा सबै उल्टो उल्टो जस्तो त छ कि छैन अहिलेको बसाइ? यो चाहिँ मैले खाममाना गरेको है, आफूलाई खाममाना गरेको, तपाईँहरूलाई त होइन। भनेपछि साँच्ची तपाईँ हामीले अहिले जो दानम पेयवचम नम्र पनि बोल्ने कम्ती छ कि छैन? दान भन्नै पर्दैन। अनि यता अर्को अरूको कामलाई आफ्नै काम जस्तो गरेर उद्धार गरिदिनु अरे सबैको है, बुझ्नुभयो नि? अनि नम्बर 4 मा चाहिँ भगवानले अर्थ समानता, यो चाहिँ लोकमा झन् काम लाग्छ, आफ्नो बराबर सासाना गर्नु अरे। फेरि एकपालि भन्नु त तपाईँहरूले, आफ्नो बराबर सासाना गर्नु चाहिन्छ कि चाहिन्न होला? आफूले आफ्नो बराबर अरूलाई जो मित्रहरू इत्यादि बोल्ने खानेदेखिबाट है बराबर गरिएन भने अरूलाई उद्धार गरिएको हो त होइन। यो झन् जरुरत छ यो है, जो समानता जो बराबरको आफूले अब केही खान पर्यो भने नि अरूले आफूले मिठो मिठो खाएर अरूलाई नमिठो दिने हो त? त्यसरी दियो भने बराबर आफूले राखेन अनि अरूलाई उद्धार गर्छु भन्दा त्यो मन साँच्चीको मन होला? त्यही भएर जो संगाह बल भन्नेमा अरूलाई उद्धार गर्ने बलमा यो पनि हुनपर्छ। भगवानले त्यही सूत्रमा बताउनु भएको है, चत्तारी मानी भिक्खवे संगावथुनी भने नि मैले अघि चार प्रकारका जो अरूलाई उद्धार गर्ने बलमा यो बल पनि आउँछ कि आउँदैन? अब आफूले जसरी बसिएको छ त्यसरी राख्ने इत्यादि सम्पूर्ण यो चाहिँ फिजार्नुहोस् है, लौकिक हो, मलाई भन्दा धेरै तपाईँहरूलाई आउँछ होला। यसरी बराबर आफूले जस्तो खाइएछ त्यस्तै खिलाउने इत्यादि गरेर जस्तो आफूले अब कतिपयमा त हुन्छ नि त आफू नै जो माट्टामु जसरी गरेर बोल्ने हुन्छन् कि हुन्नन्? त्यसरी गर्नु अरे त नगर्नु अरे, समानता बराबर राखेर उद्धार गर्नु अरे। कतिवटा रहेछन् संगाय अथु? चारवटा। बुझ्नुभयो? नम्बर 1 मा दान दिनु, नम्बर 2 मा मिठो बोल्नु, नम्बर 3 मा अरूको कामलाई आफ्नै काम जस्तो गरेर उद्धार गर्नु, अनि नम्बर 4 मा आफ्नो बराबर ससाना गर्नु। चारवटा। अब भगवानको ज्ञानलाई अझै फिजार्नुहोस् त यो जग्गामा। दान त हो अरे, अझै किम्मतिलो गरी आफूले जो उद्धार गरेको गराई पनि देखाइदिनुहुन्छ नि त। तपाईँ हामीलाई उद्धार बल चाहिएछ कि चाहिएको छैन? चारवटा बलमा उद्धार गर्ने संगाह बलम भन्ने छ कि छैन?
त्यो बल भयो भने बल्ल पाँचवटा भयबाट छुटकारा भइन्छ। मरण भय, दुर्गति भय इत्यादि बुझ्नुहुन्छ नि। हो तिनी भयबाट छुटकारा हुनको लागि सङ्घा बलम भन्ने अरूलाई उद्धार गर्ने बल नि चाहिन्छ कि चाहिन्न? हो त्यसमा यी चार प्रकारले उद्धार गरिदिनु अरे। अनि त्यसमध्ये ठिट्ठी याय किम्मतिलो गरी उद्धार गर्ने पनि एउटोलाई मसिनो गरी फिजारिदिनु भएको छ। फेरि तपाईँ हामीलाई दया राखेर हो कि होइन होला? नम्बर 1 मा के अरे? दान। दानलाई पनि अरे तिमीले अरूलाई उद्धार गर्ने बल चाहिएको छ भने, यो चाहिँ मैले थपिदिएको है, चाहिएको छ भने यसरी चाहिँ गर भनेर भगवानले त्यहीँनिर बताइदिनुहुन्छ। अनि अरू जग्गामा नि अङ्गुत्तर दुःख निपातमा नि बताउनु भएको छ। दुई मानी भिक्खवे दानानी, भिक्खवे प्यारा छोरा भिक्षुहरू, दानानी जो दान भनेको दुई प्रकारका छन्। कतमानी दुई नम, ती तिनटा दुईटा के हो भन्दा आमिष दान धम्म दानन्ती अरे। यसरी दान दिन छ भने साँच्ची उद्धार गरेको ठिठिया हो है, दान गरेको ठियाउटा नभएको भनेको होइन है, त्यो भन्दा नि किम्मतिलो गरी आफूले उद्धार गरेको चाहिँ अरे जो धर्म दानले उद्धार गर्यो भने अति राम्रो हो अरे। बुझ्नुभयो नि? जो यदिदम भिक्खवे जो इमे सम दानानम दुईनम धम्मदानन्ति। अहिले भनेको आमिष दान भनेको सम्पत्ति इत्यादिहरू फिजार्नुहोस् ल, हो त्यो भन्दा पनि अब खाना दिएको इत्यादि कपडाहरू सबै हो त्यो भन्दा नि अरे यदिदम धम्मदानन्ति, त्यो भन्दा नि धर्मदान चाहिँ अति किम्मतिलो हो अरे। हो त्यसरी तिर यानि अरूलाई उद्धार गरिदिया हो अरे। दानलाई पनि फिजार्नु भयो कि फिजार्नु भएन? अब यो जग्गामा मेङ्गोन स्याहारहरूले यो जग्गामा भन्दा यसरी जो धर्मदान भनेको अरूलाई किताबहरू पढ्न दिएको, अनि खुएहरू पनि सुन्न दिएको, अब आफूले किसिम किसिमबाट नि आफूले अरूलाई त्यसरी गरिदिएको नि धर्मदान नै हुन्छ भन्नुभएको छ। बुझ्नुभयो नि? यसरी तपाईँ हामीले उद्धार गर्ने पर्छ कि पर्दैन? पर्छ। दानले नि उद्धार गर्न पर्छ, धर्मले नि उद्धार गर्न पर्छ। हो त उद्धार गर्ने बल तागत हुन पर्छ। तागत भन्नेलाई नभुल्नुहोस् है। तागत भनेको चाहिँ एकैछिन गरो भोलि छोडेकोलाई तागत भन्दैन नि त होइन? अनि तागत हुन पर्छ दान। अनि अर्को के अरे? मिठो बोलेर उद्धार गर्नु, पेयवचम अरे मिठो बोलेर उद्धार गर्नुलाई अझै भगवानले मिठो पनि कस्तो बोलेर साँच्ची आफूले परिपूर्ण जो धेरै तिरेको हुन्छ भन्दाखेरि जो मिठो पनि यो अब साधारण खालको होइन अरे। अब मिठो भनेको काम गर्ने इत्यादि, तिमीले यो गर इत्यादि भनेर मिठो स्वरले सिकाएको नि त्यो राम्रो बोलेर उद्धार गरेको त हो कि होइन? अघि एक पालीमा चाहिँ हो त्यसरी बताउनु भएको मसिनो गरी, अझै फिजार्दाखेरि चाहिँ त्यसरी भन्दा पनि अझै चाहिँ अरे धर्म देशना गरेर उद्धार गरिदिया हो अरे। मैले धर्मको जो भगवानको धर्मको किम्मत कतिवटा भनेको थिएँ हिजो? दुईटा। सम्पूर्ण क्लेशबाट छुटकारा हुन सक्ने शक्ति भगवानको देशनामा छ। सम्पूर्ण दुःखबाट छुटकारा हुने शक्ति पनि छ। अहिले तपाईँले सुन्दै आएको आधी घण्टा धेरै भयो भनेपछि क्लेश बढेको छ अनि दुःख भएछ, प्रीति भएर सुख हुन्छ कि हुन्न? सँगसँगै ज्ञान लाएर सुन्न सकेकामा चाहिँ यी दुईटा मिलिरहेको हुन्छ भगवानको देशनामा। नि हो त्यस्तो देशनाले उद्धार गर्नु। अनि अझै भगवानको ज्ञानलाई मैले त्यस्तै यस्तो उदोस के अरे आफूलाई काँडा उम्रिने जस्तो भएको होइन, अझै भगवानले त्यति गरेर पनि अझै गल्ती गर्छन् कि भन्दै होला है। भगवानले सुन्ने इच्छा भएकालाई धेरै देशना गरिदिनु अरे। जो सुन्ने इच्छा भएकालाई धेरै देशना गरिदिनु। कति पेसाउन छ कि छैन? अघि मिठो बोल्नु भन्नुभएको, अब बोल्न पर्छ राम्रोसँग मिठो स्वभावले लौकिकमा। अनि त्यति नभएर अझै धर्मले जो आफूले उद्धार गर्नु अरे। अनि त्यही माथि अझै पछि सुन्ने इच्छा भएकालाई धेरै अरे भगवानले फेरि है भनेपछि झिझो नमान्नु भन्नुभएको हो कि जस्तो त छ कि छैन? त्यो चाहिँ मैले यत्तिकै अलि एकाएका हेरेको है, बुझ्नुभयो नि? मैले भनेपछि मैले भनेको भनेछु है, पिटकदेखि फाल्टु हो त्यो चाहिँ।
अब जस्तै कि भगवानले पिटकमा भन्नुभएको छ नि त, सिधै सुन्ने इच्छा भएकालाई धेरै देशना गरिदिनु अरे। हो, त्यसरी देशना धेरै सुन्ने इच्छा भएकालाई गरिदिएको चाहिँ उद्धार साँच्ची असली उद्धार गरिदिएको हुन्छ अरे। हो, त्यो उद्धार गरिदिने बल पनि हुनपर्छ, बुझ्नुभयो नि? किनकि अब आफूले सुन्ने इच्छा नभएकालाई गरियो भने त अब उताका के हुन्छन् थाहा छ नि होइन? त्यही भएर सुन्ने इच्छा भएकालाई अरे। अब पाँचवटामा आउँछ नि त जो ज्ञान नचाहिएकालाई अरे, ज्ञानको बारेमा गएर भनिदिने भने आफू दुश्मन हुन पुगिन्छ नि त। त्यही भएर भगवान्ले बचाइदिनु भएको हो कि होइन? यसलाई नि बुझ्नुभयो। अब यसलाई झन् फिजार्नुपर्छ भगवान्ले। नम्बर एकमा दानले उद्धार गर्नु, अनि त्यसमा धर्मदानले अरे, अनि अर्को मिठो बोलेर उद्धार गर्नु अरे। अझै उत्तम तालले आफूले उत्तम हिसाबले तिर्न मन लाग्छ भने धर्म देशना सुन्ने इच्छा भएकालाई धेरै गरेर उद्धार गर्नु हो, त्यो बल हुनु अरे। अनि नम्बर 4 मा के भनेको थिएँ? अरूको कामलाई आफ्नै काम जस्तो गरेर गरिदिनु। अथरे चरिया रे पालीमा, जो अरूको कामलाई आफ्नै काम जसरी गरिदिनु भनेको अब लौकिकको कामलाई सबै बुझ्नुहोस् है। अब अरूले काम गरिदिएका छन्, अब सकेछैन भने आफूले घुसेर गरिदिनु, त्यसरी सम्पूर्ण बताउनु भएको छ। त्यसमा अझै साँच्ची अरूको कामलाई पुरा गरिदिन मन लागेको छ भने अरे चत्तारीमा नि अरे फेरि यो जग्गामा, त्यही भएर देशना झट्टै चाहिँ भ्याइन्न भनेको त्यसै चाहिँ होइन, बुझ्नुभयो नि? अझै मैले बिच्चा बिच्चामा एउटा एउटा फिजार्ने भने चाहिँ केही गरी नि 2-3 दिनमा भ्याइन्न जस्तो लाग्थ्यो, तर तपाईँलाई मैले तपाईँहरूको ज्ञानलाई विश्वास गरेर पिटकमा जस्तो छ त्यस्तै हिसाबले भन्दैछु है। अहिले बुझ्दै हुनुहुन्छ? अनि अहिले यहाँ जो अरूको कामलाई आफ्नै काम गरिदिनु त हो, त्यो नि राम्रो हो अरे। अझै किम्मतिलो गर्दै गरिदिन मन लाग्छ भने असदीय जो श्रद्धा नभएकालाई सदा सम्पदाय अरे, श्रद्धा नभएकालाई श्रद्धा हुने जे गरिदिनु। समादपेति निवासपेति पतिठापेति, आफ्नो कारणले अरूलाई श्रद्धा छैन भने श्रद्धा नभएकालाई श्रद्धा हुने गरी गराइदिनु, अनि अडिने गरी पनि गरिदिनु हो। त्यसरी गरिदिएको त्यसको लागि आफूले उसको काम किम्मतिलो गरी आफूले उद्धार गरिदिएको हो। हो, त्यो बल पनि हुनपर्छ। तपाईँ हामीहरू त धेरै त यसमा कम्ती छौँ कि छैनौँ? यसलाई नै चारवटा बताउनुहुन्छ नि त, अरूको कामलाई आफ्नै काम जसरी गरिदिनु भन्नेलाई अझै साँच्ची अरूको कामलाई किम्मतिलो गरी गरिदिएर उद्धार गरिदिन मन लागेको छ भने नम्बर 1 मा श्रद्धा नभएकालाई श्रद्धा हुने गरी गरिदिनु, आफ्नो कारणबाट उसको लागि श्रद्धा हुनको लागि गरिदिइराख्नु। अहिले यी दुईटालाई यहीमा हालिदिने भने यो नि पुरा हुन सक्छ, बुझ्नुभयो नि? जो खुएहरू इत्यादि दिने, इत्यादि किताबहरू दिने, अनि आफूले राम्रोसरी धर्म सुन्ने इच्छा भएलाई सुनाइदिने श्रद्धा हुन्छ कि हुन्न? हो, त्यसरी आफूले श्रद्धा नभयो असदीय सदा सम्पदाय समादपेति निवासपेति पतिठापेति अरे, श्रद्धा नभएकोलाई श्रद्धा हुने गरी अडिने गरी आफूले गरेर तिनीहरूको कामलाई साँच्ची गरिदिएर अरूलाई उद्धार गरिदिएको हो अरे। त्यसरी गर्यौ भने बल्ल पाँचवटा भयो। यो चाहिँ तपाईँलाई बिच्चा बिच्चामा मैले हाल्दै भुल्नुहुन्छ कि भन्दै है। हो, यसरी आफूले अरूको उद्धार गरिदिन पर्छ अरे। नम्बर 3 फिजार्नु भएको नम्बर 1 हो। अलि याद गर्न सक्दै हुनुहुन्छ बिच्चा बिच्चाका? अरूलाई अरूको कामलाई आफ्नै काम जस्तो गरिदिएर उद्धार गरेकोमा नम्बर 1 श्रद्धा नभएकोलाई श्रद्धा हुने गरी गरिदिएको चाहिँ साँच्ची त्यसको कामलाई आफूले साँच्ची गरिदिएको हो अरे, त्यो बुझ्नुभयो नि? अनि अर्को दुशीले शील सम्पदाय समादपेति निवासपेति पतिठापेति, दुशीले जो शील नभएकालाई शील सम्पदाय शील परिपूर्ण हुने गरी गरिदियो भने हो त्यो चाहिँ नि उसको काम आफूले साँच्ची गरिदिएको हो, गरिदिएर उद्धार गरिदिएको हो अरे। अब दुशील छ, दुशीललाई नै हो नि त शील गराइदिन पर्ने, शील हुनको लागि भनिदिन पर्ने। अनि अब त्यसको काम लौकिकको काम इत्यादि आफूले त गरिदिएको त त्यो नि उद्धार गरेको त हो।
तर किम्मतिलो गरी उद्धार गरिदिन मन लाग्छ भने शील नभएकालाई शील हुने गरी गरिदिनु अरे। हो त्यसरी आफूले उद्धार गरिदिनु, किनकि शील नभए कहाँ पुग्छ? अनि त्यसको लागि आफूले शील बनाइदियो भने त चार अपायबाट बचाइदिएको हो कि होइन? हो। अनि श्रद्धा, अघिको नम्बर 1 लाई श्रद्धा पनि अब भगवान नै नचिनिकन बसेकालाई भगवान चिन्ने गराइदियो भने त कति उद्धार गरिदिएको हुन्छ कि हुन्न? हुन्छ। श्रद्धालाई पनि त्यसरी सम्पूर्ण बुझ्दै आउनुहोस् है ज्ञान पछि पछि। अनि शील नभएकालाई शील हुने गरी उद्धार गरिदिनु अरे। अनि त्यहाँबाट मच्छरीय चाग सम्पदाय समादपेति निवासपेति पतिठापेति अरे, जो लोभी व्यक्तिहरूलाई अरे दान गर्नको लागि आफूले उद्धार गरिदिनु अरे भनिदिनु। दान भनिदिनु भनेको अब दान गरेको फल भनिदिने भने त सबलाई लिने इच्छा हुन्छ कि हुन्न? दान गरेको फल राम्रो छ कि नराम्रो हो? फल कतिवटा मिल्छ अरे? पहिले ठड्याइदिइहालेको अम्ला, अस्ति गरिसकेको देशना हो नि त। बहुनो जनसपियो होति मनापो सन्तोष पुरिस भजन्ती कल्याणो किति सदो अबुगच्छति गिहिदमा अनपगतो होति काय सबेदा परम मरणा सुगतिम सकलोक उपपज्जति इमेखो भिखवे दाने पञ्च आनी संसाती। सम्झिनु भयो नि, पाली भने मैले अर्थ लगाइसकेँ अस्ति हो, लगाउँदिनँ। हो तिनी पाँचवटा दान गर्नेलाई मिल्छ अरे। इमे सम्खो भिखवे जो दाने आनी संसा, अहिले भनेका पाँचवटा दान गर्नेलाई साँच्ची मिल्छ। पञ्चक निपात दान आनिशंस सूत्रमा भगवानले बताउनु भएको थियो कि बताउनु भएको थिएन? मैले चाहिँ अस्ति यो गरिसकेका देशना बिच बिचमा बुझ्न सजिलो हुने गरी लिएर आएको है मैले। जस्तै कि आफूले हो यसरी मच्छरिय भने जो दान गर्ने नगर्नेलाई दानका बारेमा हो यसरी सुनाउँदै अनि आफूले दानको फल यस्तो छ भन्दै आफूले दान नगर्नेलाई दान गर्ने गराइयो भने त्यसको काम आफूले साँच्ची गरिदिएको हो अरे। अनि भगवानले आफ्नै काम जस्तो टाउँ, आफ्नै टाउँ जस्तो सोचेर गर्नु भन्नुभएको छ नि त, बुझ्नुभयो नि? बल्ल त्यो तागत हुन्छ, अरूको उद्धार गर्ने तागत। तागत सबै कतिवटा छन्? चारवटा। चारवटामा जो संगाह बलम भन्ने अरूलाई उद्धार गरेको बल हुन्छ अरे, बुझ्नुभयो नि? अनि अर्को जो दुपञ्जम पञ्च सम्पदाय समादपेति निवासपेति पतिठापेति, दुपञ्जम जो ज्ञान नभएकालाई पञ्च सम्पदाय ज्ञान परिपूर्ण हुनको लागि आफूले गरिदिन पर्छ अरे। अनि त्यसको ज्ञानलाई अडिने पनि गराइदिनु। अडिने गराइदिनु भनेको चाहिँ जो सबै ऐका चावडेलाई बुझ्नुहोस् है, जो श्रद्धा नभएकोलाई श्रद्धा हुने जेल गराइदिएर अडिने जेल पनि गराइदिनु। अनि शील नभएकोलाई शील हुने जरी अडिने जरी गराइदिनु। अनि जो लोभी व्यक्तिलाई दान गर्ने गरी गराइदिनु, अडिने गरी पनि गराइदिनु। अनि दुपञ्जम ज्ञान नभएकालाई ज्ञान हुने गरी गरिदिनु अनि अडिने गरी गराइदिनु। आफूले अरूको त्यति चारवटा काम गरियो भने त्योभन्दा अर्को काम गरिदिएको हुन्छ। अरूको काम इत्यादि अरू अरू काम पनि गरिदिन पर्छ। त्यो चाहिँ अघि भगवानले भने जसरी मैले भनिसकेँ। अझै आफूले किम्मतिलो गरी अरूकोलाई उद्धार गरिदिन, अरूलाई छिम्याउटे उद्धार गरिदिन मन लाग्छ भने चाहिँ यसरी गरिदिनु। अथ चरियाय अरे, अरूलाई उद्धार गरिदिने चार प्रकारले गरिदिन पर्छ, बुझ्नुभयो नि? नम्बर 1 दानले, एउटा मिठो बोलेर, अनि मिठोलाई सबै फिजारिसकेँ मैले। अनि अर्को जो यी चारवटा श्रद्धा नभएकालाई, शील नभएकालाई, जो लोभी व्यक्तिलाई, ज्ञान नभएका व्यक्तिलाई आफूले पुरा हुने गरी गरिदिएको, उसको साँच्चै आफूले काम गरिदिएर उसलाई उद्धार गरिदिएको हुन्छ। त्यसमा आफ्नो काम जस्तो सोचेर गरिदिन पर्छ। हो यो शब्द चाहिँ मैले घरिघरि भनेको छु है, किनकि पिटकमा जस्तो छ त्यस्तो त भन्न पर्यो कि परेन, किनकि बहुतै किम्मतिलो शब्द जस्तो लाग्छ नि त मलाई, खानसारा भएको है। आफ्नै काम जस्तो सम्झेर गरिदिनु हो नि। चावडा भगवानले कसको जो उपकारलाई तिर्न पनि बताउनु भएको छ, आमा बाउ माता पिताको। माता पिता तपाईँ हाम्रो लागि कति उपकारी भनेर भनेर सकिन्छ? सकिँदैन। त्यस्ता माता पिताहरूको उपकार तिर्न मन लाग्छ भने अघि भनेका चावडाले तिर्दिनु भन्दै भगवानले भन्नुभएको छ कि भन्नुभएको छैन?
अनि मातापिता त उपकारी धेरै हुन्, अनि प्राणी अरू प्राणी चाहिँ होइनन् त, हो नि त। त्यही भएर अहिले भगवान्ले अङ्गुत्तर निकायमा बलसूत्रमा सिधै बताउनु भएको छ, अरू उपकारी हुन् भने तिनी उपकारीको काम गर्दिन मलाई छ भने हो यी चार प्रकारले उद्धार गरिदिया हो अरे भने हो त्यो उद्धार गरिदिने पनि तागतिलो बल हुन पर्छ। बुझ्नुभयो? दानले मिठो बोलेर अनि अरूको कामलाई आफ्नै काम जस्तो गरिदिएर। अनि नम्बर 4मा सम्मानता, बराबर आफूले ससाना गर्ने। बुझ्नुभयो नि? अब यो त बुझ्न सक्नुहुन्छ नि। भगवानले जो अरूलाई बराबर राखेर आफूले ससाना गर्नु अरे हो त। त्यसरी ससाना गरिदियो भने उपमा अलिकति एउटा व्यक्तिले आफूलाई बराबरको राख्दैन भने, आफूलाई गिन्ती राखेन भने तपाईँ हामीलाई मन खिन्न हुन्छ कि हुन्न? आफूले गरिदियो नि अरूलाई त्यस्तै हुन्छ। अनि अरूले आफूलाई बराबर राखिदियो भने कति खुसी मन हुन्छ कि हुन्न? त्यो राख्नेले उद्धार गरिदियो कि गर्दैन? त्यस्तै अरूलाई उद्धार गरिदिने बल, सङ्गाह बल हुन छ भने हो यो पनि बराबर राखिदिनु अरे। त्यसमा चाहिँ भगवान्ले सोतपन, सतिर्गामी, अनागामी, अरहन्तसम्मकोलाई बराबर राख्ने भन्नुभएको छ। समय 7 मिनट मात्र रहेको छ भनेपछि त्यसलाई फिजान चाहिँ भ्याउँदिनँ। अब छौटे गर्छु, भोलि यसलाई भन्दिनँ, भोलि त गुरु भन्तेले गर्नुहुन्छ, कसले गर्छ, तर मैले चाहिँ छौटे गर्छु आज चाहिँ है, किनकि 2 दिन भयो यो सूत्रलाई र अहिले बुझ्दै हुनुहुन्छ होइन? हो त अरूको उद्धार गरिदिने बलमा चाहिँ सोतपन्न, सतिर्गामी, अनागामी, अरहन्तसम्मलाई तुलना गरेर बताइदिनु भएको छ। बुझ्नुभयो नि? भनेपछि अहिले अब जो आफूमा बल हुन चावडा पर्छ। इमे सम्खो भिक्खवे जो चतारी मानी भिक्खवे बले सम्पन्नगत अर्य सावको पञ्चबयानी समतिकन्तो होती। अहिले भनेका यी चारवटा बलले सम्पन्नगत परिपूर्ण छ भने अर्य सावको होइन जो परिपूर्ण गरेका व्यक्तिहरूमा अरे पञ्चबयानी। अहिले फेरि छौट्याउनु भएको नि त भगवान्ले। अहिले भनेका जो पाँचवटा भयहरूमा समतिकन्तो होती छुटकारा हुन्छ। किनकि अरे चारवटा बलमा पन्या बल, ममा ज्ञान छ भनी जो अरूसँग डराउन पनि पर्दैन, यो शरीरलाई पाल्ने भय पनि हुन्छ त। किन हुन्छ हुँदैन भन्दा ममा ज्ञान छ भने मैले यो शरीरलाई पाल्न केलाई डराउने भन्नुभयो नि। अनि आजीविका भयम किन डराउने, असिलोको भयम अरूको जग्गामा जानलाई जो किन डराउने, नराम्रो फैलिनलाई डराउन पर्ला, किन डराउँदैन भन्दा ज्ञान छ ममा भन्ने सिंह जस्तो भएर बस्न सक्छ अरे। तर साँच्ची बलको तागत चाहिँ हुन पर्छ। अनि त्यहाँबाट मर्न किन डराउने म रे, ममा ज्ञानको बल छ। ज्ञान पनि कतिवटा, 10वटा बताउनु भएको थियो कि बताउनु भएको थिएन? बताउनु भएको थियो। हो यो 10वटा ज्ञान ममा छ, किन मर्न डराउने, दुर्गति म किन डराउने, त्यस्तो मन हुन्छ अरे। भगवान्ले ग्यारेन्टी दिनुभएको पछि फेरि हुनुभयो नि। बनाउन योग्य छ कि छैन यी पाँचवटा छ? कोसिस चाहिँ गर्नुपर्छ है। परिपूर्ण हुन चाहिँ झट्टै चाहिँ सकिँदैन, थाहा छ, तर कोसिस गर्नुपर्छ कि पर्दैन? त्यो पनि सज्जनको लक्षण हो कि होइन? कोसिस गर्नुपर्छ। अनि फेरि ममा अर्को उरिय बल छ, छुट्याएर जानेकोमा अब आफूले गरिसके गरेछैन, पछिबाट निचोटमा राम्रो र नराम्रो छुट्याएर जान्यो, नराम्रोलाई त्याग्न कोसिस छ, राम्रोलाई बढाउन कोसिस छ ममा। किन चाहिँ म यो शरीरलाई पाल्ने भयमा डराउने, किन चाहिँ नि नराम्रो फैलिनेमा डराउने, मान्छेको अगाडि जान म केलाई डराउने, ममा उरियको बल छ, मर्न किन डराउने, म डराउँदिन भन्ने मन हुन्छ। अनि चार दुर्गतिमा पनि म किन डराउने, म डराउँदिन, किन भन्दा ममा उरियको बल छ भनेर त्यो व्यक्तिमा त्यस्तो खालको खाँचा हुन्छ अरे। तर बल चाहिँ हुनपर्छ। भगवान्ले फेरि यसरी नै छुट्याउनु भएको छ। अनि अर्कोलाई फेरि अर्को के बल अरे, अनवज बल। हिजो कालाई नआइकन आज आउनेलाई आयो, यो त शरम लाग्दो भयो कि भएन? तपाईँलाई अपहेलन गरेको होइन है, अठेनतिर होइन, तर उनी नि साँच्ची त्यस्तै भयो कि भएन? अब आज आउनेले हिजो मैले भनिसकेको हो, अहिले चाहिँ अझै फिजारेको हो नि त। हो त कसुर छैन ममा, कायाको कसुर, तीनटा कसुर हुन्छ नि हैन कायाका, त्यो ममा छैन। वची कमेन, वचनका कर्मका कसुर पनि ममा छैन। नभएको सम्पन्न गतो परिपूर्ण ममा छैन कसुर। अनि मनको कसुर पनि छैन। भनेपछि तपाईँ हामीले कर्म तीनटाले गरिन्छ होइन त, काय वच मनले। हो यी तीनटा कसुर ममा छैन। म किन चाहिँ अघिका पाँचवटा फेरि बुझ्नुहोस्, अन्तिममा भन्छु दुईटा मात्रै। मर्न म केलाई डराउने, दुर्गति म किन डराउने। अघि त्यस्तै पाँचवटालाई ज्ञानले बुझ्नुहोस् त, कति आनन्द हुन्छ कि हुन्न होला? हुन्छ। अनि अर्को के बल अरे? संगाह बल, अरूलाई उद्धार गरिदिने बल ममा छ। अरूलाई दान पनि गरेको छु, एक्लै खाएको छैन। अनि त्यसमा पनि अघिको फिजार्नु धर्मदान गरेको छु। अनि अर्को मिठो बोलेको छु म, बुझ्नुभयो नि। अनि मिठो बोल्ने नि तागत हुनपर्छ नि त सङ्घा बलमा। मिठो पनि धर्मदेशना गरिदिइराखेको छु अरूलाई। अब अघिको भनेको मैले भनिसकेँ, खुएहरू इत्यादि पनि त्यो पनि हुन्छ। अनि अर्को फेरि अरूको काम मैले मेरै काम जस्तो सम्झेर गरिदिएको छु, त्यसमा चारवटा श्रद्धा नभएकालाई नि श्रद्धा हुन्जेल, शील नभएकालाई नि शील हुन्जेल, अनि लोभीलाई दान गर्न हुन्जेल, अनि ज्ञान नभएकालाई ज्ञान हुन्जेल गरिदिएको छु मैले आफ्नै काम जस्तो सोचेर भनी त्यो बल ममा छ, सङ्गाह बल भन्नुभयो नि, अरूलाई उद्धार गरिदिएको बल ममा छ। म केलाई मर्न डराउने, चार दुर्गति म केलाई डराउने, मसँग केही पनि मतलब छैन भन्ने अर्थ आउँछ कि आउँदैन? हो त्यो बल भयो भने त्यो खाँच आचार्य गर्न सकिन्छ। अहिले चाहिँ अनुमानले भन्ने पनि सुन्ने पनि अनुमानले हो नि, बुझ्नुभयो नि। तर परिपूर्ण गर्न चाहिँ कोसिस गर्नुपर्छ कि पर्दैन? पर्छ। अनि जो आफूले त्यसरी अरूलाई सम्पूर्ण यसरी आफूले गरिदिएको छु भनेर आफूले बुझ्यो भने चाहिँ नि आफू जो कति हिम्मत हुन्छ भने भन्न चाहिँ पुरा सक्दिनँ, बुझ्नुभयो नि। उही खाना गर्दा है मैले यति चाहिँ आफूमा सुख हुन्छ भन्ने अनुमान नै लाग्दैन, किनकि आफूले यो शरीरलाई पाल्न नि पर्ने भए पनि हुँदैन, अनि अरू नराम्रो फैलिन्छ भन्ने पनि डर हुँदैन, अनि अरूको बिचमा जान डराउन नि पर्दैन, मर्न डराउन नि पर्दैन, दुर्गतिमा डराउन पनि। ममा यी पाँचवटा पन्या बल, वीर्य बल, अनवज बल, संगाह बल, ज्ञानको बल पनि छ, वीर्यको बल पनि छ, अरू जो कसुर नभएको बल पनि छ, अनि अरूलाई उद्धार गरिदिने बल पनि छ। म डराउँदिन यी पाँचवटासँग भनेर हो त्यो व्यक्तिले मनन गर्न सक्छ रे। पछि भगवानले त्यसरी नै भन्नुभएको नि त, यी पाँचवटा म डराउन पर्दैन भन्ने हो त्यो व्यक्तिमा हुन्छ अरे। यदि अरे फेरि अब फेरि फिजार्ने भने चाहिँ एक दिनको देशना आउँछ त्यहाँ फेरि है, मैले चाहिँ छौटा गर्दै भोलिलाई भन्दिनँ यो। यदि छैन भने अरे अब उल्टो बुझ्न सक्नुहुन्छ भने नफिजारेको है, बुझ्नुभयो नि। ज्ञान पनि छैन, हुरिय पनि, अघिकै जस्ता ज्ञानहरू सबै बुझ्नुहोस् है, हुरिय पनि छैन, अनि कसुर पनि छ, बुझ्नुभयो नि। भगवान्ले त्यसरी नै भन्नुभएको छ, कसुर पनि छ काय वचन मनको, अनि अर्को अरूलाई उद्धार पनि, दान पनि गर्दैन, मिठो पनि बोल्दैन, अनि अरूको कामलाई आफ्नो काम जस्तो पनि गरेर गर्दैन, अनि अर्को के अरे सबैलाई बराबर पनि राख्दैन, ममासँग यो टाना छैन जस्तो गरेर बोल्छ, टाना छैन जसरी आफूले मात्रै खान्छ, बुझ्नुभयो नि, मिठो खाने नमिठो दिन्छ, हो त्यस्तो व्यक्ति हो भने चाहिँ अरे अघिको पाँचवटा भयबाट थुरथुर्ती डराउँदै बस्न परेको हुन्छ। बुझ्नुभयो नि, बुझ्नुभयो? ती पाँचवटा बल छैन भने, चारवटा बल छैन भने ती पाँचवटा डर लाग्दोबाट म यहाँ गएँ भने नि नराम्रो फैलिन्छ कि, कति डर लाग्दो हो कि होइन? डर लाग्दो हो, मर्न पनि डर लाग्दो, बिच्चामा छ नि त मर्न र अनि उता दुर्गतिको बिच्चामा भएको व्यक्ति अब कस्तो होला, मर्न कति डराउँछ, बुझ्नुभयो नि। अनि उतापट्टि पक्को छैन, अनि बिच्चाको व्यक्ति कति डराउला, बुझ्नुभयो नि? हो त्यस्तो डरले बस्न पर्छ रे। चारवटा बल नभए पार चाहिँ पाँचवटा भयबाट छुटकारा हुन्छ भन्दै बल सूत्रलाई मैले के को गाउँ दिँदै थिएँ? बल भए मात्र भयबाट छुटकारा हुन पाइन्छ, सकिन्छ यानि पाइन्छ। चारवटा बल हुन पर्छ। हाल्नुहोस् त्यो अघिको अर्थलाई, बुझ्नुभयो नि? बल भए भन्नेमा चारवटा बल, बुझ्नुभयो नि? बल र भयबाट छुटकारा भइन्छ भन्नेमा चाहिँ पाँचवटा भय भन्ने गाउँ चाहिँ आउने बित्तिकै देशना याद हुन्छ कि हुन्न? हुन्छ। तर त्यो देशनालाई कति दिन लाग्यो? एक मिनट नि कटिसकेछ। र अहिले यसरी पाँचवटा भयलाई पनि हटाउन सक्नुहोला। त्यसै चाहिँ हट्न सक्दैन। चारवटा बल, ज्ञानको बल, वीर्यको बल, अनि कसुर नभएको बल, अरूलाई उद्धार गर्ने बल, दिन प्रतिदिन बल भनेको बुझ्नुहुन्छ नि, तागतिलो चाहिँ बनाउन सक्नुहोला भन्दै आजको धर्मदेशनालाई पनि यही नै समाप्त गर्दछु।